पवित्र आत्माको बप्तिस्माको बारेमा येशू प्रभुले के भन्नुभएको छ त्यो कुरो आज म यहाँ राख्न चाहन्छु। हो, हामी पवित्र आत्माले भरिनुपर्छ, पवित्र आत्माको बप्तिस्माको अनुभव हुनुपर्छ, दान वरदानलाई हामीले स्वीकार गर्नुपर्छ त भन्छौँ, तर मानिसले मात्र भनेको भन्दा पनि येशू प्रभुले पवित्र आत्माको बप्तिस्माको लागि के भन्नुभएको छ र त्यसपछि पवित्र आत्माको बप्तिस्मा कसरी प्राप्त गर्न सकिन्छ र पवित्र आत्माको बप्तिस्माको उद्देश्य के हो, यी कुराहरू हामी प्रभु येशूकै वचनबाट सुन्ने प्रयास गर्नेछौँ। पवित्र आत्माको बप्तिस्माको बारेमा येशू प्रभुले के भन्नुहुन्छ त? पहिलो कुरो हामी यूहन्ना 20 अध्यायको 19 पदबाट पढौँ। येशू प्रभु पुनरुत्थान भइसकेपछिको घटना हो यो। यूहन्ना 20:19बाट म पढ्छु। त्यही दिन अर्थात् हप्ताको पहिलो दिनको साँझ, यो चाहिँ पुनरुत्थानको साँझ, जब यहुदीहरूको डरले चेलाहरू ढोकाहरू बन्द गरेर बसेका थिए, येशू आएर तिनीहरूका माझमा उभिनुभयो र तिनीहरूलाई भन्नुभयो, तिमीहरूलाई शान्ति। यति भनेर उहाँले तिनीहरूलाई आफ्ना हात र कोखा पनि देखाउनुभयो। प्रभुलाई देखेर चेलाहरू अति खुसी भए। तब येशूले फेरि तिनीहरूलाई भन्नुभयो, तिमीहरूलाई शान्ति। जसरी पिताले मलाई पठाउनुभयो त्यसरी म पनि तिमीहरूलाई पठाउँदछु। अनि यति भनेर उहाँले तिनीहरूमाथि श्वास फुकेर भन्नुभयो, पवित्र आत्मा ल्याऊ। जसका पाप तिमीहरू क्षमा गर्छौ तिनीहरूलाई क्षमा हुन्छ र जसका पाप तिमीहरू क्षमा गर्दैनौ क्षमा हुने छैनन्। चेलाहरू एकदमै निराश भएर बसेको अवस्था। येशू प्रभु जब बौरी उठ्नुभयो, त्यो महिमित शरीर लिएर चेलाहरूका माझमा उपस्थित हुनुहुन्छ। जसरी पिताले मलाई पठाउनु भएको छ त्यसरी नै म तिमीहरूलाई पठाउँछु भनेपछि 22 पदमा पवित्र आत्मा ल्याऊ भनेर उहाँले श्वास फुकिदिनु भयो। यो कार्यलाई हामीले उत्पत्तिकै 1 र 2 अध्यायमा परमेश्वरले जसरी सृष्टि गरिसकेपछि मानिस बनाउनु भयो र मानिसमा जीवनको सास फुकिदिनु भयो, त्यस्तै किसिमले येशू प्रभुले यी चेलाहरूमा पुनरुत्थानपछि आफ्नो श्वास फुकेर भन्नुभयो, पवित्र आत्मा ल्याऊ। रोमी 10 अध्यायमा मुक्तिको लागि हामीले विश्वास गर्नुपर्ने सुसमाचारको मर्मलाई पावलले येशू मारिनुभयो र येशू बौरी उठ्नुभयो भनेर कसैले विश्वास गर्छ मनमा र त्यसपछि मुखले स्वीकार गर्छ भने त्यसले मुक्ति पाउँछ। यहाँनिर हामीले के हेर्दैछौँ भनेदेखि येशूलाई चेलाहरूले विश्वास त गरेका थिए, तरै पनि त्यो विश्वासमा पुनरुत्थान आइपुगेको थिएन। तर अहिले आएर चेलाहरूको सामनेमा येशू पुनरुत्थान भएर आउनु भएको छ। जसरी पिताले मलाई पठाउनु भएको छ त्यसरी म तिमीहरूलाई पठाउँदछु। पवित्र आत्मा ल्याऊ भन्नुको पछाडिपट्टि यसको सम्बन्ध चाहिँ येशू प्रभुले चेलाहरूलाई संसारमा पठाउँदै हुनुहुन्छ अनि पठाउँदाखेरि पवित्र आत्मा दिएर पठाउनु भएको कुरो हामी पाउँदछौँ। किनभने 23 पदले चाहिँ त्यसपछि सुसमाचार प्रचार गरिसकेपछि हुने घटनाको बयान गरेको छ कि जसका पाप तिमीहरू क्षमा गर्नेछौ ती क्षमा हुनेछन्, जसका पाप तिमीहरू क्षमा गर्ने छैनौ क्षमा हुने छैनन्। यो निकै नै गहन जिम्मेवारी चेलाहरूको हातमा प्रभुले दिँदै हुनुहुन्छ। यो एउटा छुट्टै विषय हो, यसमा अहिले नजाउँ। तर आजको विषय चाहिँ पवित्र आत्माको बप्तिस्माको बारेमा येशू प्रभुले के भन्नुभएको छ भन्दाखेरि पहिलो कुरो येशूका चेलाहरूलाई पुनरुत्थानपछि येशू प्रभुले पवित्र आत्मा फुकेर, हुन सक्छ कतिजनाको भनाइअनुसार यो चाहिँ चेलाहरूको नयाँ जन्मको अनुभव पनि हो भनेर पनि भनिन्छ। किनभने जब सुसमाचार हामी सुन्दछौँ त्यो चाहिँ लोगोस हो, त्यो वचन हो, त्यो ख्रिस्ट येशू स्वयं हो। अनि सृष्टि जहिले पनि वचनबाट, सबै कुराहरू वचनबाटै भएका छन् भनेर बाइबलले भन्दछ। यहाँसम्म कि तपाईँ र मेरो नयाँ गरी जन्मने जुन प्रक्रिया छ त्यो पनि हामी जीवित परमेश्वरको वचनबाट, जीवित वचनबाट हामी जन्मेका हौँ, अविनाशी वचनबाट हामी जन्मेका हौँ, त्यो वचनको बिउबाट हामी जन्मेका हौँ भने यो जब त्यहाँनिर नयाँ जन्म उत्पन्न हुन्छ, त्यो नयाँ गरी जन्मेको मनुष्यत्वलाई अब पवित्र आत्माले हुर्काउनुहुन्छ। त्यसपछि जसरी सृष्टिमा पनि परमेश्वरले आदिमा आकाश र पृथ्वी सृष्टि गर्नुभयो अनि पृथ्वी कस्तो कस्तो थियो र अथाह समुद्रमाथि परमेश्वरको आत्मा मडारिरहनु भएको थियो। त्यहाँ पिता पुत्र पवित्र आत्माको संलग्नता हामी देख्दछौँ। त्यस्तै किसिमले नयाँ जन्ममा पनि पिताले पुत्रलाई पठाउनुभयो, पुत्रले यी चेलाहरूलाई नयाँ गरी जन्म दिनुभयो र अब पवित्र आत्माले त्यो नयाँ जन्म पाएका चेलाहरूमा जीवन निरन्तर प्रदान गर्दै हुनुहुन्छ भन्ने तथ्यलाई साबित गरेर चेलाहरूलाई संसारमा त्यो सन्देश लिएर पठाउनुभन्दा पहिला येशू प्रभुले भन्नुहुन्छ, पवित्र आत्मा ल्याऊ। यो चाहिँ पुनरुत्थानको दिनको कुरो थियो। अब पुनरुत्थानको दिनभन्दा अगाडिको कुरोलाई गर्दाखेरि हामी यूहन्नाकै सुसमाचारको 7 अध्यायमा फर्केर जाउँ। यूहन्ना 7:37 देखि 38, 39 हामी पढौँ। त्यो पनि एउटा विशेष चाडको दिन थियो, निस्तार चाड अथवा ठुलो प्रमुख चाड। 37 पदमा, अब चाडको पछिल्लो दिन अर्थात् चाडको प्रमुख दिनमा उभिएर येशूले उच्च स्वरमा यसो भन्नुभयो, यदि कोही तिर्खायो भने त्यो म कहाँ आओस् र पियोस्। जसले ममाथि विश्वास गर्दछ, धर्मशास्त्रले भनेअनुसार त्यसको अन्तस्करणबाट जिउँदो पानीका खोलाहरू बगी निस्कनेछन्। पवित्र आत्मा हामीमा कहाँ बस्नुहुन्छ भन्ने एउटा प्रश्न कहिलेकाहीँ गर्न मन लाग्छ। अनि पवित्र आत्मालाई प्रभु येशूले यो पानीसँग, जिउँदो पानीसँग पनि तुलना गर्नुभएको छ। र त्यो जिउँदो पानी कहाँबाट बगेर निस्कँदैछ? अन्तस्करणबाट। यो इन my bowl भन्ने एउटा यो हाम्रो मुटु भन्छौँ हामी नेपालीमा भन्दाखेरि त मुटु भन्ने बित्तिकै त मुटु त शारीरिक मुटु पनि छ, छामछुम गर्न सक्ने मुटु पनि छ। तर जब हामी मेरो मुटु दुख्यो भन्दाखेरि त्यो चाहिँ शारीरिक मुटु नभएर अदृश्य मुटु पनि छ हाम्रो यो अन्तस्करणमा। अङ्ग्रेजीमा बाउल भन्ने, in my I can feel in my gut, gut feeling भन्छौँ हामी, पेट पनि भनिन्छ कतिपटक। कता कता त्यो एउटा अन्तस्करण छ, पवित्र आत्माको वासस्थान हुने ठाउँ हाम्रो शरीरमा। त त्यहाँबाट पानीका खोलाहरू बगी निस्कनेछन्। तर 39 पद यो कुरो उहाँले पवित्र आत्माको विषयमा भन्नुभएको थियो, यो अन्तस्करणबाट बगेर निस्कने कुरो जुन पवित्र आत्मा उहाँमाथि विश्वास गर्नेहरूले प्राप्त गर्न लागेका थिए, किनकि पवित्र आत्मा अहिलेसम्म दिइएको थिएन, किनभने येशूको महिमा आजसम्म भएको थिएन, अर्थात् येशू प्रभु बौरी उठ्नु भएको थिएन त्यो बेलामा। तरै पनि प्रभुले भन्छ, जो कोही तिर्खाउँछ त्यो म कहाँ आओस् र त्यसले ममाथि, जसले ममाथि विश्वास गर्दछ त्यसपछि त्यसभित्रबाट यस्तो जीवित पानीका खोलाहरू बगेर निस्कनेछन्। तर यो जीवित पानीका खोलाहरू त्यति बेलामा मात्र बगेर निस्कनेछन् जब तिमीहरूले पवित्र आत्मा पाउनेछौ। तर अहिले तिमीहरूसँग छैन, किनभने म अझै महिमित भएको छैन, अर्थात् म क्रुसमा मारिएर गाडिएर तेस्रो दिनमा बौरी उठिसकेपछि यो हुने कुरा हो भन्ने सन्देश हामी 7 अध्यायमा पाउँछौँ भने 20मा त्यसपछि अब त येशू बौरी उठ्नुभयो, अब त्यो अन्तस्करणबाट जीवन दिने पानीका खोलाहरू, जिउँदो पानीका खोलाहरू बगी निस्कने सम्भावना प्रभुले चेलाहरूको सामनेमा 20 अध्यायमा प्रस्तुत गर्नुभएको छ। तरै पनि यसको केही समयपछि हामी देख्नेछौँ चेलाहरू एकदमै घरको न घाटको जस्तो कोही माछा मार्न जानेछन्, कोही कता कोही कता हुनेछन्। अझै पनि उनीहरूमा त्यो जिउँदो पानीका खोलाहरू बगेर चाहिँ निस्केको देखिँदैन यूहन्ना 20 अध्यायपछि पनि। कारण त्यसको बारेमा प्रभु येशूले लुका 24मा पनि केही कुरो भन्नुभएको छ। लुकाले सुसमाचार लेख्दाखेरि क्रोनोलोजिकल के भन्छ यसलाई ऐतिहासिक हिसाबले क्रमिक रूपले लेखेको छैन। उहाँले धेरै कुराहरू एकै ठाउँमा समेटेर पनि लेख्ने गर्नुहुन्छ, किनभने छोटो अवधिमा धेरै लामो विवरण गर्नुपर्ने थियो। त्यसै कारण यो चेलाहरू पुनरुत्थान भइसकेपछि भेटघाट गर्दैछन्। सुरुमै हेर्दाखेरि त हामी इमाउसको बाटोबाट फर्केर आएकाहरू जहाँ हेर्दाखेरि त यो पुनरुत्थान भएकै दिन हो कि जस्तो पनि लाग्दछ। तर लुकाले दिएको सन्देश चाहिँ पुनरुत्थान भइसकेपछिको कुनै एक दिन हुन सक्छ। र चेलाहरूसँग बातचित गर्दा गर्दै 45 पदबाट हेरौँ। तब धर्मशास्त्र बुझ्नलाई उहाँले तिनीहरूको समझ खोलिदिनु भयो। चेलाहरू अहिलेसम्म येशूको पुनरुत्थानको बारेमा इत्यादि बुझ्न सकिरहेका थिएनन्। उहाँले तिनीहरूलाई भन्नुभयो, यसो लेखिएको छ कि ख्रिस्टले दुःख भोग्नु र तेस्रो दिनमा मृतकबाट जीवित हुनुपर्छ अनि यरूशलेमबाट सुरु गरेर सबै जातिहरूलाई उहाँको नाउँमा पश्चाताप र पाप क्षमाको प्रचार हुनुपर्छ। तिमीहरू यिनै कुराका साक्षी हौ। यूहन्ना 20 पनि जसरी पिताले मलाई पठाउनु भएको छ त्यसरी म पठाउँदैछु भन्नुभएको छ। यहाँ पनि येशूले तिमीहरू मेरा साक्षी हौ। अब यो पछि हामी जोडिनेछौँ साक्षी। तर 39 पद मुख्य मैले देखाउन खोजेको कुरो 49 पद, हेर म मेरा पिताको प्रतिज्ञा तिमीहरू कहाँ पठाउँछु, तर माथिबाट शक्ति प्राप्त नगरुन्जेल तिमीहरू यही सहरमा बसिरहो। यसो हेर्दाखेरि यो 49 पद चाहिँ हेर्दाखेरि प्रेरित एक अध्यायसँग मेल खान जान्छ। त्यसले गर्दाखेरि लुकाले 24 अध्यायमा लामो त्यो 40 दिनको लामो अवधिको कुराहरूलाई पनि सारांशमा यहाँ राख्न खोजेको जस्तो देखिन्छ। र येशू प्रभुले यूहन्ना 20 पवित्र आत्मा ल्याऊ भनेको छ र श्वास फुकेर तिनीहरूमा पवित्र आत्मा आयो। र त्यसपछि अर्को एउटा रहस्यमय कुरो प्रभुले यहाँनिर के भन्दै हुनुहुन्छ भने, म मेरा पिताको प्रतिज्ञा तिमीहरू कहाँ पठाउँछु, तर माथिबाट यो पिताको प्रतिज्ञा भनेपछि पवित्र आत्मा नै हुनुहुन्छ। र फेरि त्यसलाई दोहोरो एम्फेसिस दिनको लागि माथिबाट शक्ति प्राप्त नगरुन्जेल, यो पनि फेरि पवित्र आत्माको विशिष्ट खालको आगमनलाई नै सङ्केत गर्दैछ, तिमीहरू यही सहरमा बसिरहो। त यसो हेर्दाखेरि पुनरुत्थानको दिनमा नै येशू प्रभुले चेलाहरूलाई पवित्र आत्मा दिनुहुन्छ र त्यसपछि पवित्र आत्माको विशिष्ट आगमनको बारेमा पनि पर्खेर बस्नु भनेर अराउनुहुन्छ। अब यो पर्खेर बस्ने कुरोलाई हेर्दाखेरि प्रेरित एक अध्यायको 4-5 पद पढौँ। सायद यो त्यही समय हो या अर्कै समय हो, तर हेर्दाखेरि सन्दर्भ त्यस्तै त्यस्तै मिल्न जान्छ। हुनसक्छ लुकाले यो पत्र लेख्दाखेरि सुसमाचार पनि लुकाले लेखेको हो, प्रेरित पनि लुकाले नै लेखिएको हो, अनि वास्तवमा सुरुमा यो एउटै किताब थियो। त यो एउटै किताबकै सिलसिलामा सायद त्यसै घटनालाई निरन्तरता दिँदै 4 पदमा तिनीहरूसँग भोजनमा बस्नुहुँदा उहाँले तिनीहरूलाई यस्तो आदेश दिनुभयो, तिमीहरू यरूशलेमबाट कतै नजाऊ, यही सहरमा बस भन्नुभएको छ, तर पिताले गर्नुभएको प्रतिज्ञाको प्रतीक्षा गर, पवित्र आत्माको विशेष आगमन, यसबारे तिमीहरूले मबाट सुनिसकेका छौ। किनकि यूहन्नाले त पानीले बप्तिस्मा दिए, तर अबका थोरै दिनमा पवित्र आत्मामा तिमीहरू बप्तिस्मा हुनेछौ। बप्तिस्मा भन्ने बित्तिकै हामी यसको शाब्दिक अर्थ पनि र हाम्रो अनुभव पनि के भने पानीमा चुर्लुमै डुब्छौँ। बप्तिस्मा हुनु भन्ने शब्द नै कुनै चिजवस्तुलाई चुर्लुममा डुबाउनु, कुनै कुरामाथि पुरै विलीन हुनु। येशू प्रभुले भन्दै हुनुहुन्छ, जसरी तिमीहरू पानीमा बप्तिस्मा भएका थियौ त्यस्तै किसिमले अबको थोरै दिनमा पवित्र आत्मामा बप्तिस्मा हुनेछौ। येशू प्रभु स्वयंले यो वचन हाम्रो लागि प्रस्तुत गरिएको छ। अबको थोरै दिनमा तिमीहरू पवित्र आत्मामा बप्तिस्मा हुनेछौ। अनि यो कुरो अब सिधै हामी दुई अध्यायमा गएर देख्नेछौँ। दुई अध्यायको 1-4 हामीले गएको हप्तामा पनि पढेका थियौँ। जब पेन्तिकोसको दिन आयो, यो चाहिँ अबको थोरै दिन भनेको थियो, यसको ठ्याक्कै 10 दिनपछि, किनभने येशू प्रभु बौरी उठेपछि 40 दिनसम्म चेलाहरू कहाँ देखा पर्नु भएको थियो। र प्रेरित एक अध्यायको जुन वाक्यांश हामीले पढ्यौँ त्यो चाहिँ उहाँले अन्तिम पटक चेलाहरूलाई बताउँदै हुनुहुन्थ्यो। र त्यसपछि त्यो दिनदेखि पेन्टिकोसको दिनसम्म 10 दिनसम्म चेलाहरू यरूशलेममा पर्खेर बसेका रहेछन्।
जब पेन्तेकोसको दिन आयो, तिनीहरू सबै एउटै ठाउँमा भेला भएका थिए अनि स्वर्गबाट अचानक ठुलो बतासको झोक्का जस्तै एउटा आवाज आयो र तिनीहरू बसेको घर पुरै घर भरिदियो। आगोका जिब्राहरू जस्ता तिनीहरू कहाँ देखा परे र भाग भाग भएर तिनीहरू हरेक माथि बसे अनि तिनीहरू सबैजना पवित्र आत्माले भरिए। यहाँनिर हेर्नुहोस् है, पहिलो कुरो त माथिबाट पवित्र आत्माको विशिष्ट आगमन छ र त्यो घर नै भरिएको भनेर बाइबलले बडो स्पष्टसँग यहाँ देखाएको छ कि पुरै घर भरिदियो। र त्यसपछि प्रत्येक व्यक्तिहरू माथि मात्र जिब्राहरू तिनीहरू कहाँ देखा परे र हरेक माथि बसे। त्यो एउटा घरबाट चेलाहरूमा आएको देखिन्छ। यो दृश्य तपाईँ र मैले इजिकेल 10 पनि जानुपर्छ। यो धेरै लामो भएको कारण मैले त्यहाँ तपाईँलाई लगेन। इजिकेल 10 पनि यरूशलेमको मन्दिरबाट परमेश्वरको महिमा हटेर गएको छ। पवित्र स्थानबाट एक ठाउँमा गन्छ, एक ठाउँबाट अर्को ठाउँमा, अर्को ठाउँबाट पछि सदाकालको लागि यरूशलेमको मन्दिरबाट प्रभुले आफ्नो महिमा हटाउनु भएको छ यहुदीहरूको विद्रोहीपनाको कारण, अविश्वासको कारण। भने अहिले चाहिँ पहिलो कुरो पवित्र आत्मा घर, त्यहाँको वातावरण चुरुलोमै डुबेको छ पवित्र आत्मामा। त्यसपछि त्यो पवित्र आत्माको विशिष्ट उपस्थिति देखिने गरी चेलाहरू माथि बस्दछ। त्यतिमा मात्र नभएर 3 पदमा, 4 पदमा, अनि तिनीहरू सबैजना पवित्र आत्माले भरिए। अब त्यो तिनीहरू भित्र पनि गएको कुरो यहाँनिर हामी उल्लेख गरेको पाउँदछौँ। घर शिरमाथि, अब उनीहरूको त्यो अन्तस्करणमा जहाँबाट जिउँदो पानीका खोलाहरू बगेर निस्कनेछन्, ती कुरो पनि हामी यहाँनिर देख्छौँ। 4 पदमा, अनि तिनीहरू सबैजना पवित्र आत्माले भरिए र पवित्र आत्माले तिनीहरूलाई दिनुभएको उच्चारण बमोजिम तिनीहरू अन्य भाषाहरूमा बोल्न लागे। जसै तिनीहरू अन्य भाषामा बोल्न लागे, त्यसपछि उनीहरूको मुखबाट निस्किएको आवाज नै ती विभिन्न देशबाट आएका मानिसहरूको मगजमा उनीहरूको आफ्नै भाषामा परमेश्वरको सुसमाचारको रूपले गुन्जिन थाल्यो र हजारौं मानिसले जीवन पाउँछन् त्यो दिन। त्यो विश्वासीहरूको, चेलाहरूको अन्तस्करणबाट पवित्र आत्मा बगी निस्कनुहुन्छ र मानिसहरूमा पनि त्यो जीवन फैलिन्छ। बडो गजबको पवित्र आत्माको उपस्थिति, अलौकिक कार्य चेलाहरूको जीवनमा भइरहेको छ। त्यसै कारण मैले सुरुमै भने, जब जब हामी पवित्र आत्माको यस्तो गहन उपस्थितिलाई ओझेलमा पारिदिन्छौँ, त्यसपछि हाम्रो इसाई जीवन पनि बिस्तारै बिस्तारै सेलाउँदै सेलाउँदै जान्छ। न तातो न मनतातो भनेर येशू प्रभुले प्रकाशको किताबमा भनिएको वाक्यांश त्यसपछि त्यो विश्वासी जीवनमा पनि लागू हुन्छ र त्यो चर्चहरूमा पनि लागू हुन्छ। तर चर्च चाहिँ वास्तवमा यस्तै किसिमले पवित्र आत्माको बप्तिस्मा चुर्लुमै डुबेको छ। त्यसपछि उनीहरू माथि पनि त्यो एउटा उदाहरणीय रूपले देखा परेको छ। त्यति मात्र नभएर अब उनीहरूको अन्तस्करणमा पवित्र आत्माको विशिष्ट उपस्थिति भरिएको छ। भरिएर त्यहीँ मात्र रोकेन, अब उनीहरूको मुखबाट त्यो बाहिर निस्क्यो, जीवन दिने वचन भएर निस्क्यो। जीवनका खोला जीवन मुखबाट नै निस्किन्छ मित्रहरू। त्यसै कारण जिब्रोमा जीवन र मृत्युको शक्ति छ भनेर हितोपदेशले पनि भन्छ। अनि याकुबले पनि यो जिब्रोलाई नै बडो गजबले चेतावनी दिइरहेको छ, यसबाट विनाश पनि निस्किन सक्छ, यसबाट जीवन पनि निस्किन सक्छ। कारण यो जिब्रोबाट नै हाम्रो अन्तस्करणबाट परमेश्वरले जीवनका खोलाहरू बगाउँदै हुनुहुन्छ। यो येशू प्रभुले पवित्र आत्माको बप्तिस्माको बारेमा बताउनु भएको घटना हामीले हेऱ्यौँ। बिस्तारै हामी अगाडि बढ्नेछौँ आउने हप्ताहरूमा पनि। तर अहिले चाहिँ अब यदि यस्तो खालको पवित्र आत्माको बप्तिस्मा चेलाहरूले पाए र गएको हप्ता हामीले हेऱ्यौँ, 2 अध्यायमा मात्र होइन, त्यसपछि 19 अध्यायसम्म पनि विभिन्न कालखण्डमा चेलाहरूले यो पवित्र आत्माको विशिष्ट अनुभव गरेको छ भने हामी कसरी गर्न सक्छौँ त यो पवित्र आत्माको बप्तिस्माको अनुभव? अथवा तिमीहरूले विश्वास गरेपछि पवित्र आत्मा पायौ भन्ने पावलको प्रश्नलाई कसरी पाउन सक्छौँ त हामी पवित्र आत्मा भन्दाखेरि प्रेरित 2 अध्यायकै 38 पदमा जाउँ। यसै अध्यायको 38 पदमा चेलाहरूले जब सुसमाचार बोल्न थाले मानिसहरू अत्यन्तै चकित भए। त्यसपछि चेलाहरूको प्रतिनिधित्व गरेर पत्रुसले जब सुसमाचार प्रचार गर्दछ हजारौंले विश्वास गर्छन् र पत्रुसले तिनीहरूलाई त्यसपछि यसरी भन्छ 38 पदमा, पत्रुसले तिनीहरूलाई भने, पश्चाताप गर र तिमीहरूका पाप क्षमाको निम्ति येशू ख्रीष्टको नाउँमा तिमीहरू प्रत्येकले बप्तिस्मा लेऊ र तिमीहरूले पवित्र आत्माको वरदान पाउनेछौ, किनकि प्रतिज्ञा तिमीहरूका निम्ति, प्रतिज्ञा येशू प्रभुले प्रतिज्ञाको कुरो गर्नुभएको छ लूका 24 अध्यायमा र प्रेरित 1 अध्यायमा पनि, र यहाँ पनि पत्रुसले त्यही कुरो, अब तिमीहरूले पवित्र आत्माको वरदान पाउनेछौ किनकि प्रतिज्ञा तिमीहरूका निम्ति, तिमीहरूका सन्तानको निम्ति र टाढा टाढामा रहेका सबैका निम्ति हो, प्रत्येक जसलाई हाम्रा प्रभु परमेश्वरले बोलाउनुहुन्छ। पवित्र आत्माको बप्तिस्माको लागि चाहिने कुरो भनेको नै दुई तीनटा कुराहरू यहाँ हामी देख्छौँ। पहिलो कुरो पश्चाताप, विश्वास अनि बप्तिस्मा। तर बप्तिस्मा चाहिँ कतिजनाले त बप्तिस्मा नलिकन पनि पवित्र आत्माको बप्तिस्मा अनुभव गरेको कुरो पनि हामी देखेको छौँ प्रेरितकै किताबमा। र बप्तिस्मा नलिकन क्रुसमा झुन्डिएको चोरले मुक्ति समेत पनि पाएको छ। त्यसकारण बप्तिस्मा अत्यन्त महत्त्वपूर्ण कुरो हो, तर बप्तिस्मा भन्दा पनि मुख्य चाहिने पापबाट पश्चाताप र सुसमाचारमा विश्वास। यी दुईटा कुराहरू जस कसैले आफ्नो जीवनमा स्वीकार गर्छ भनेदेखि त्यो व्यक्ति त्यसपछि पवित्र आत्माको बप्तिस्मा पाउन सक्छ। त्यो व्यक्ति पवित्र आत्माले भरिनको लागि तयार हुन्छ। विश्वास बिना चाहिँ सम्भव छैन र विश्वासभन्दा पनि पापबाट पश्चाताप पनि त्यति नै महत्त्वपूर्ण छ। जब हामी पापबाट पश्चाताप गर्छौँ र येशू ख्रीष्टमाथि विश्वास गर्छौँ, हामीले मुक्ति पाउँछौँ। र त्यसपछि बाइबलले पवित्र आत्मा पाउँदाखेरि केही घटनाहरू घटेको देखाउँछ। कुनै ठाउँमा चाहिँ पवित्र आत्मा स्वयं चेलाहरूमा ओर्लेर आउनुभयो। जसरी प्रेरित 2 अध्यायमा पेन्टिकोसको दिनमा चेलाहरू एकदमै डराएका थिए, उनीहरूलाई थाहा थिएन, प्रार्थनामा थिए, विश्वास त गरेको हो, प्रभुले पर्खेर बस भनेको छ, त्यसै आज्ञा पालन गरेर उनीहरू बसेका थिए, तर स्वयं परमेश्वरले तिनीहरूमाथि पवित्र आत्मा खन्याउनुहुन्छ। अनि त्यो कुरो फेरि प्रेरित 10 पनि दोहोरिएको हामी पाउँछौँ। प्रेरित 10 पत्रुस बडो अचम्मको तरिकाले एउटा अन्य जाति सिपाहीको घरमा सुसमाचार प्रचार गर्न जान्छ। यहुदीहरू जाँदैन थिए त्यो बेलासम्ममा। स्वयं परमेश्वरले अद्भुत किसिमले पत्रुसलाई त्यो घरमा पुर्याउनुहुन्छ र उसले त्यसपछि सुसमाचार प्रचार गर्दैछ। 44 पदमा हेरौँ प्रेरित 10 को, पत्रुसले यी कुरा बोल्दा बोल्दै वचन सुन्ने सबैमाथि पवित्र आत्मा ओर्लनुभयो। अन्य जातिहरूमाथि पनि पवित्र आत्माको वरदान खन्याइएको देखेर, हेर्नुहोस् है, खन्याउने, पवित्र आत्मा ओर्लनुभयो। यो किसिमको गतिविधि छ। यो अन्तस्करणमा त्यत्तिकै हुने कुरो नभएर यो एक्सटर्नल समथिङ ह्यापन्स। 45 अन्य जातिहरूमा पनि पवित्र आत्माको वरदान खन्याइएको देखेर त्यहाँ भएका मानिसहरूले देखे पनि पत्रुसको साथमा आउने यहुदी विश्वासीहरू आश्चर्यचकित भए, किनकि अन्य भाषामा बोलेर तिनीहरूले परमेश्वरको प्रशंसा गरिरहेका तिनीहरूले सुने। र त्यसपछि पत्रुसले पनि भन्छ, हामी झैँ पवित्र आत्मा पाउने यिनीहरूलाई पानीको बप्तिस्मा हुनदेखि कसले मनाही गर्न सक्छ? मैले भन्न खोजेको कुरो, पवित्र आत्माको बप्तिस्मा हामी कसरी पाउन सक्छौँ त भन्दाखेरि पहिलो कुरो येशू प्रभुले यूहन्ना 7 अध्यायको 37 पदमा नै यदि कोही तिर्खाउँछ भने, यदि कोही भोकाउँछ भने त्यो म कहाँ आओस्। मत्ती र लुकामा पनि पवित्र आत्मा खुरन्दार प्रार्थनाको विषयमा कुरा गरिसकेपछि पितासँग पवित्र आत्मा माग्नेलाई उहाँले अझ कति बढ्ता गरिदिनुहुनेछ भनेको छ। त्यो भित्रपट्टि चाहना एउटा कुरो छ र त्यो चाहना सँगसँगै पापबाट पश्चाताप र विश्वास हामीमा छ भने र त्यो भोक र तिर्खा हामीमा छ र हामी पवित्र आत्माको उपस्थितिको लागि तिर्खाइरहेछौँ भनेदेखि तपाईँ र मैले मागेको खण्डमा कसैको सहायता बिना पनि हामी पवित्र आत्माको बप्तिस्मा पाउन सक्छौँ। येशू प्रभु स्वयंलाई चारवटै सुसमाचारले परिचय गर्दाखेरि उहाँले तिमीहरूलाई पवित्र आत्मामा बप्तिस्मा दिनुहुनेछ। त यो बप्तिस्मा दिने व्यक्ति चाहिँ स्वयं प्रभु येशू हुनुहुन्छ, मान्छेले दिने कुरो होइन। येशू प्रभुमा हामी जब विश्वास गरेर प्रभु कहाँ जान्छौँ, त्यति बेलामा हामीलाई पवित्र आत्मा दिने, बप्तिस्मा गर्ने, भरपुरी हुने सबै कुराहरू प्रभु नै हुनुहुन्छ। ख्रिस्ट येशूले त्यो गर्नुहुनेछ। त कुनै मानिसको मध्यस्थता बिना पनि यो पवित्र आत्माको बप्तिस्माको अनुभव विश्वासीले गर्न सक्छन्। धेरै व्यक्तिहरूले आफ्नो गवाही दिएको छ। चार्ल्स फिनी एउटा गजबको प्रचारक थिए। उनले आफ्नो अनुभव बताएका छन् कि जहिले पनि एकजना व्यक्तिले, दुईजना दिदीबहिनीले हो क्या, बाबु तिमी साह्रै राम्रो प्रचार त गर्छौ, तर तिमी पवित्र आत्माले भरिएको भए अझै कति राम्रो गर्ने थियो, पवित्र आत्माको बप्तिस्मा तिमीले पायौ भनेर बेला बखतमा सोध्ने गर्थे। अनि फेरि त्यस्तो ब्याकग्राउन्डबाट आएका व्यक्ति थिए जसले चाहिँ यो जुन दिन हामी येशूलाई विश्वास गर्छौँ त्यसै दिन हामीले पवित्र आत्मा पाइसक्यौँ। अब त्यो एक किसिमले सही पनि हो, तर नयाँ नियमको प्रमाण के छ भनेदेखि मुक्ति पाइसकेपछिको एउटा विशिष्ट अनुभव छ जुन प्रभु येशू स्वयंले हामीलाई बताउँदै हुनुहुन्छ। यूहन्ना बप्तिस्मा दिनेले मात्र होइन, प्रभु स्वयंले पनि त्यसलाई बताउनु भएको छ। अनि फेरि एक दिन बाटोमा जाँदै गर्दाखेरि त्यही प्रश्न, हेत्तेरी मैले अहिलेसम्म पाएको छैन क्या, यो बुढी आमाहरूले मलाई जहिले पनि सोधेर दिक्क लाउँछन्। बाटोमा जाँदैखेरि बाटोमै किसिमको बडो गजबको प्रार्थना गर्ने मन आउँछ र त्यसपछि कुनै आफन्त हो अथवा चिनजान गरेको व्यक्तिको यात्रा हिँड्दै हिँडेर कतै जाँदाखेरि भएको कुरो हो। बाटोमा जाँदा जाँदै कुनै एउटा कोठामा गएर केही समय प्रार्थना गर्न सक्छु भनेर मागेको थियो र त्यो कोठामा प्रार्थना गर्न फेरि बस्छन् र उनको लेखाइअनुसार पवित्र आत्माको यस्तो गजबको उपस्थिति अनुभव हुन्छ र उहाँले नै भन्छ, हे प्रभु तपाईँले मलाई यति साह्रै थिच्नुभयो भने त म त मर्छु, म त सासै फेर्न सक्दिनँ, अब मलाई छोड्नुहोस् भनेर उसले प्रार्थना गरेको थियो रे। र चार्ल्स फिनी त्योभन्दा अगाडि एउटा साधारण वकिल काम गर्ने व्यक्ति मात्रै थिए, सुसमाचार प्रचार गर्थे, मन थियो, सेवकाई गर्ने मन थियो, तर जीवनमा खासै उपलब्धि देखिएको थिएन। तर त्यो घटनापछि चार्ल्स फिनी परमेश्वरको आत्माले गजबले चलाइएका व्यक्ति बने। लाखौँ मानिसहरूले येशूलाई विश्वास गरे चार्ल्स फिनीको प्रचारबाट। भनिन्छ कहिलेकाहीँ उनी रेलवे स्टेसनमा यात्रा गर्दाखेरि कुनै रेलवे स्टेसनमा उत्रेको खण्डमा मान्छेहरू चारैतिर झ्याम्मिएर आउँथे, फेरि हामीलाई भन्नुहोस् सुसमाचारमा हामीले कसरी विश्वास गर्ने। मान्छेहरू खोज्दै खोज्दै आउँदथे। पवित्र आत्माको उपस्थितिको जब साक्षात अनुभव हामी गर्दछौँ, यसले वास्तविक जीवनमा असर गर्दछ। मण्डलीहरू त्यसै कारण बढ्ने र नबढ्ने पनि त्यहाँ कतिको स्थान दिइएको छ पवित्र आत्माको कामको लागि, त्यसले प्रत्यक्ष नापिरहेको हुन्छ, प्रमाण दिइरहेको हुन्छ। पत्रुस बोल्दा बोल्दै चेलाहरूमाथि पवित्र आत्मा आउनुहुन्छ। तपाईँ र मैले प्रार्थना गर्दा गर्दै कुनै एक्लै ठाउँमा प्रार्थना गर्दा गर्दै पवित्र आत्मा आउन सक्नुहुन्छ भने अर्को एउटा माध्यम पनि हामी देख्दछौँ के भने पास्टरहरूले अथवा प्रेरितहरूले हात राखेर प्रार्थना गर्दा पनि पवित्र आत्मा आउनुभएको कुरो पनि हामी प्रेरितकै किताबको 8 अध्यायमा पाउँछौँ। प्रेरित 8:14 पदमा, 14बाट पढौँ। सामरियाका मानिसहरूले परमेश्वरको वचन ग्रहण गरे भन्ने सुनेर यरूशलेममा रहेका प्रेरितहरूले पत्रुस र यूहन्नालाई तिनीहरू कहाँ पठाए। उनीहरू त्यहाँ आएर तिनीहरूले पवित्र आत्मा पाउन् भनेर तिनीहरूका निम्ति प्रार्थना गरे। हामीलाई थाहा छ फिलिप त्यहाँ गएर सारा सामरियाको सहरले विश्वास गर्छ, सामरियामा रमाहट उत्पन्न हुन्छ, बडो गजबका चिन्ह र चमत्कार पनि त्यहाँ हुन्छन्, तर तिनीहरूमा पवित्र आत्माको आगमन भएको देखिँदैन। 16 पद, किनकि त्यतिन्जेलसम्म तिनीहरूमध्ये कुनै माथि पनि उहाँ आउनुभएको थिएन, तिनीहरूको बप्तिस्मा प्रभु येशूको नाममा मात्र भएको थियो। तब उनीहरूले आफ्ना हात तिनीहरूमाथि राखे र तिनीहरूले पवित्र आत्मा पाए। पास्टर प्रचारकले हात राखेर पनि कतिपटक एक किसिमको एउटा अलौकिक अनुभव विश्वासीहरूमा आउँछ। पास्टरले बप्तिस्मा दिने होइन, तर पास्टर एउटा माध्यमको हिसाबले, आत्मिक गोठालोको हिसाबले तपाईमाथि हात राखेर प्रार्थना गर्दछ भनेदेखि त्यति बेलामा केही न केही एउटा अलौकिक कुरा हुन सक्छ हामीभित्र हात राखेको कुरो। यो सामरियाका चेलाहरूले मात्र होइन, पावल प्रेरित जस्तो महान प्रेरितले पनि पवित्र आत्मा कसरी पाएको थियो भन्ने कुरा हामी प्रेरितकै 9 अध्यायमा जाउँ। पावलको आफ्नो अनुभव 17 पदबाट, तब हननिया गएर त्यस घरभित्र पसे र तिनीमाथि आफ्ना हात राखेर भने, भाइ साउल, जुन प्रभु येशू तिमी आइरहेको बाटोमा तिमी कहाँ देखा पर्नुभएको थियो, उहाँले नै तिमीले दृष्टि पाऊ र तिमी पवित्र आत्माले भरिपूर्ण हौ भनी मलाई पठाउनु भएको छ। तुरन्तै तिनका आँखाबाट पाप्रा जस्ता केही खसेर तिनले फेरि दृष्टि पाए। तब तिनी उठेर बप्तिस्मा लिए। पावलले पनि बप्तिस्मा लिनु अगाडि नै हननियाको हात रखाइद्वारा पवित्र आत्मा प्राप्त गर्नुहुन्छ। त्यसपछि तिनै पावलले प्रेरित 19 अध्यायमा पनि चेलाहरूलाई प्रश्न गरे, तिमीहरूले विश्वास गरेपछि पवित्र आत्मा पायो भन्ने हामी गएको हप्तामा त्यहीँबाट लिएका थियौँ। अनि ती चेलाहरूले जब येशूमा विश्वास गरेर बप्तिस्मा लिए, तब 6 पदमा, प्रेरित 19:6 जब पावलले उनीहरूमाथि हात राखे तब पवित्र आत्मा उनीहरूमाथि आउनुभयो र उनीहरू अन्य भाषामा बोले र अगमबाणी गरे। यहाँनिर अर्को एउटा अनुभव हामी देख्दैछौँ। पवित्र आत्मा आएपछि अहिलेसम्म अधिकांश ठाउँमा अन्य भाषा बोलेको भनिएको थियो भने अहिले चाहिँ अगमबाणी बोलेको कुरो पनि प्रवेश गरिएको। तर जे होस्, कसरी यिनीहरूले पवित्र आत्मा पाए त भन्दाखेरि प्रेरितहरूले तिनीहरूको लागि प्रार्थना गर्छन्। कसरी प्रार्थना गर्छन् भन्दाखेरि हात राखेर प्रार्थना गर्दछन्। त्यसै कारण हामी पनि मण्डलीमा प्रभु येशूले पनि मर्कुस 16 भने तिमीहरूले बिरामीमाथि हात राख्नेछौ र तिनीहरू निको हुनेछन् भनेर हात राख्ने कुरो, समथिङ ह्यापन्स, केही न केही एउटा अलौकिक टच त्यहाँ फिलिङ हुँदो रहेछ। र यो हात राख्ने कुरो यहाँ मात्र होइन, पावलले अरू एल्डरहरूले पनि यो गरेको प्रमाण यसरी दिनुहुन्छ। पहिलो तिमोथी 4 अध्यायको 14 पदमा तिमोथीलाई उत्साह दिँदै हुनुहुन्छ, तिम्रो वरदानलाई प्रज्वलित पार भनेर उत्साह दिँदाखेरि 14 पदमा, पहिलो तिमोथी 4:14 तिमीसँग भएका वरदानको अवहेलना नगर, जुन वरदान एल्डरहरूले तिनीहरूका हात तिमीमाथि राख्दा अगमबाणीद्वारा तिमीलाई मिलेको थियो। कस्तो खालको वरदान थियो तिमोथीमा स्पष्ट भनिएको छैन, तरै पनि त्यो वरदान कसरी पाए त तिमोथीले भन्दाखेरि एल्डरहरूले हात राख्ने कुरो पनि त्यहाँ देख्छौँ। जसै अभिषेकको कुरो, अभिषेक गर्दा पनि हात राखिन्छ। यो एउटा बाइबलीय विधि हो, तर धेरै मण्डलीमा यो बाइबलीय विधिलाई व्यवस्था गरिन्छ। विधिलाई मात्र व्यवस्था गरेर त केही थिएन, धेरै मण्डलीहरूमा पवित्र आत्मा प्राप्त गर्ने कुरोलाई पनि व्यवस्था गरिन्छ। अनि फलस्वरूप त्यस्ता मण्डलीहरू केवल मानवीय बुद्धिमा, मानवीय ज्ञानमा, मानवीय शिक्षामा बाँचिरहेका हुन्छन्, जसको कारण त्यहाँ आत्मिक सङ्ख्यात्मक वृद्धि रोकिन जान्छ। धेरै ठाउँमा हामी देख्छौँ, सुरु सुरुमा पवित्र आत्माका दान वरदानहरू आए, मण्डली निकै बढ्दै गयो। बिस्तारै बिस्तारै विश्वासीहरूलाई पवित्र आत्माको बप्तिस्माको बारेमा सिकाउन छोडियो। पास्टरहरूले पनि यसलाई चाहिँ शङ्का गर्न थाले र हुँदाहुँदै त्यसपछि पास्टर चाहिँ विद्वान बन्न थाल्यो, शिक्षामा मात्र ध्यान दिन थाल्यो, तार्किक कुराहरू, बौद्धिक कुराहरूमा मात्र बढी ध्यान दिइयो, जसले गर्दाखेरि बाइबलले जुन माध्यम दिएको थियो त्यो माध्यमबाट त्यो मण्डली, त्यो पास्टर विचलित हुन्छ। फलस्वरूप त्यो मण्डलीको विकासमा रुकावट आउँछ। पवित्र आत्माको बप्तिस्मा कसरी चाहिँ पाएका रहेछन् त चेलाहरूले भन्दाखेरि पश्चाताप, विश्वास, बप्तिस्मा र त्यसपछि त्यो तिर्खा प्रभु येशू स्वयंले भन्नुभएको छ, माग कति पिताले तिमीहरूलाई पवित्र आत्मा दिनुहुनेछ। र तिर्खाको व्यक्तिले त्यसपछि एक्लै प्रार्थना गर्दा पनि त्यो पवित्र आत्माको बप्तिस्माले भरिन सक्छ, पवित्र आत्माले भरिन सक्छ। अथवा पास्टरले त्यसपछि म पवित्र आत्माले भरिन चाहन्छु भनेर कसैले चाहन्छ र आएर कुनै पास्टर, एल्डर, डिकनहरूसँग पनि उसले भन्न सक्छ, मेरो लागि प्रार्थना गर्दै म पवित्र आत्माको शक्तिले भरिन चाहन्छु। र त्यहाँ पवित्र आत्माको भरपुरीको प्रमाणहरू पनि देखा पर्न सक्छन्, लक्षणहरू पनि देखा पर्न सक्छन्। त्यो व्यक्तिलाई निश्चित रूपले थाहा हुन सक्छ, ओहो आजको दिन मेरो जीवनमा पवित्र आत्माले बडो विशिष्ट खालको काम गर्नुभयो। त्यो व्यक्तिले मात्र होइन, देख्नेले पनि थाहा पाउनेछन्, यो व्यक्तिको जीवनमा त्यो दिन बडो अनौठो काम भएको थियो। यति भनिसकेपछि अब अर्को एउटा प्रश्नलाई भनेर म रोक्छु र त्यो प्रश्न के भनेदेखि हामीलाई पवित्र आत्माको बप्तिस्मा किन चाहियो? सम्झिनुहोस्, मैले सुरुमै भनेको थिएँ पवित्र आत्माको बप्तिस्माको बारेमा येशूले के भन्नुभएको छ। हामीले देख्यौँ येशू प्रभुले भन्नुभएको छ चेलाहरूलाई नै, अबको केही दिनमा तिमीहरू पवित्र आत्मा बप्तिस्मा हुनेछौ। जबसम्म तिमीहरू पवित्र आत्माले बप्तिस्मा हुँदैनौ तबसम्म यो सहर छोडेर नजानौ। जब तिनीहरू यरूशलेममा पर्खेका थिए, तिनीहरू साँच्चै पवित्र आत्माको बप्तिस्मा पाउँछन्। कसरी पवित्र आत्माको बप्तिस्मा पाए त तिनीहरूले भन्दाखेरि विश्वास गरे, पश्चाताप गरे, बप्तिस्मा लिए र त्यसपछि प्रार्थनाको आत्मामा थिए र अरू चेलाहरूमा पनि त्यो अनुभव हस्तान्तरण गर्न उनीहरू हात राखेर प्रार्थना गर्दा पनि तिनीहरूले पवित्र आत्माको बप्तिस्मा पाए। यो चाहिँ बाइबलीय अभ्यास, यो कुनै पेन्टिकोस्टल र क्यारिस्मेटिक चर्चको अभ्यास होइन। किन हामीलाई पवित्र आत्माको बप्तिस्मा चाहियो, यसको उद्देश्य के हो त भन्दाखेरि फेरि हामीले येशू प्रभुले नै भन्नुभएको वचन हेर्नुपर्ने हुन्छ। यसको उद्देश्य के त येशूको वचन अनुसार, त्यो कुरो फेरि हामी प्रेरित 1 अध्यायमा जाउँ। प्रेरित 1:8 पदमा हेर्नुहोस्। 5 पदमा चाहिँ अबको केही दिनमा तिमीहरू पवित्र आत्माको बप्तिस्मा हुनेछौ भनिसकेपछि बताइसक्यो। चेलाहरू अझै रणभुल्लो भएको थिए कि के हो कसो हो प्रभु, तपाईँले अहिले नै राज्य स्थापना गर्ने यान त्यान भनेपछि प्रभुले भन्नुभयो त्यो तिमीहरूको चिन्ताको विषय होइन, तिम्रो काम चाहिँ के भन्दा 8 पदमा, तर पवित्र आत्मा तिमीहरूमा आउनु भएपछि जब पिताको प्रतिज्ञा माथिबाट ओर्लेर आउनुहुनेछ तब तिमीहरूले शक्ति पाउनेछौ। पवित्र आत्माको बप्तिस्मा भन्नु नै एउटा अलौकिक शक्तिलाई अनुभव गर्नु हो, अलौकिक शक्तिसँग हाम्रो जम्का भेट हुनु हो। किनभनेदेखि दोस्रो खण्ड अति महत्त्वपूर्ण छ। किन हामीलाई पवित्र आत्मा उपदेश चाहियो त भन्दाखेरि तिमीहरू यरूशलेममा, सारा यहुदियामा, सामरियामा र पृथ्वीको अन्तिम छेउसम्म मेरा साक्षी हुनेछौ। अर्थात् पेन्टिकोसको दिनमा, अब दुई अध्यायमा यो हुनेछ, चेलाहरूको बसेको घर भरिन्छ, चेलाहरूको शिरमाथि ती आगोका जिब्रा जस्ता गएर रोकिन्छन् र त्यसपछि चेलाहरू पवित्र आत्माले अन्तस्करणमै भरिन्छन् र भरिसकेपछि अब उनीहरूको मुखबाट त्यो जीवन दिने पानीका खोलाहरू बगेर निस्कन्छन्। अनि यो कुरो चाहिँ प्रभु येशूले प्रेरित 1:8 फेरि भन्नुहुन्छ कि जब तिमीहरूले पवित्र आत्मा पाउनेछौ, जब पवित्र आत्मा तिमीहरूमा आउनुहुनेछ तब तिमीहरूले शक्ति पाउनेछौ र त्यो यस्तो गजबको शक्ति हुनेछ, यो तिमीहरूबाट निस्केर जाँदा सारा संसारमा तिमीहरू मेरा साक्षी हुनेछौ अथवा सुसमाचार फैलाउनेछौ। पेन्टिकोसको दिनमा नै चेलाहरूले त्यो अगमबाणी पुरा गरे। येशू प्रभुले भन्नुभएको थियो जब पवित्र आत्मा आउनुहुनेछ तिमीहरूले शक्ति पाउनेछौ र त्यो शक्तिले तिमीहरूलाई मेरा साक्षी बनाउनेछ। यहाँनिर हामीले घोरिनुपर्ने कुरा के छ भनेदेखि क्रिस्चियन सुसमाचार आफैमा एउटा अलौकिक सुसमाचार हो, अलौकिक सन्देश हो। यो मानवीय सन्देश होइन, यो ईश्वरीय सन्देश हो कि येशू मर्नुभयो र मुर्दाबाट बौरी उठ्नुभयो। सुसमाचारको मर्म नै त्यो। अनि त्यो सन्देश चाहिँ अचम्मको अलौकिक सन्देश हो र यो सन्देश मानिसका लागि मूर्खता हो भनेर बाइबलले भन्छ, तर विश्वास गर्नेका लागि परमेश्वरको शक्ति हो। त येशू ख्रीष्टका साक्षी बन्नको लागि हामीलाई त्यस्तै प्रकारको अलौकिक शक्ति चाहिन्छ। त्यो शक्ति चाहिँ पवित्र आत्माको बप्तिस्माको उद्देश्य हो। जब जब पवित्र आत्माको बप्तिस्मामा हामीहरू भरिएर बगिरहेका हुन्छौँ, त्यति बेलामा सुसमाचार प्रचार गर्न सजिलो हुन्छ। दुष्ट आत्माहरू आफै चिच्याएर निस्किन्छन् त्यहाँबाट। अनि विश्वासीहरू त हुँदै भए अविश्वासीहरूलाई पनि थाहा हुन्छ। मित्रहरू, याद गर्नुहोस्, गैर विश्वासीले जब तपाईँसँग कुराकानी गर्दाखेरि उनीहरूलाई कता कता थाहा हुन्छ तपाईँमा एउटा विशिष्ट खालको बेग्लै खालको आत्मा छ भनेर। जति धेरै हामी पवित्र आत्माको भरपुरीको अनुभव गरिरहेका हुन्छौँ, त्यति धेरै नै यसले सुसमाचारको लागि मानिसहरूमा असर गरिरहेको हुन्छ। दुष्ट आत्मादेखि लिएर गैर विश्वासीहरूको आत्मामा पनि यसले प्रत्यक्ष असर पार्दछ। मैले भन्न खोजेको कुरो, सुसमाचार आफैमा अलौकिक सन्देश हो अनि यो अलौकिक सन्देश लौकिक शक्तिबाट प्रचार गरेर सम्भव हुँदैन। यसलाई पनि पवित्र आत्माकै भरपुरीमा प्रचार गरेपछि यसले काम गर्छ। आज धेरै चर्चहरू सुकिरहेका छन्, धेरै मण्डलीमा वृद्धि हुन छोड्यो, विश्वासीहरू आउन छोड्यो। अनि मण्डलीमा त्यसबाट एउटा मण्डलीको विश्वासी आउने त खिचातानी गर्ने, भेडा चोर भन्ने त्यस्तै व्यक्तिहरू हुन् जसले पवित्र आत्माको भरपुरीमा सुसमाचार प्रचार गर्न छोडिसक्यो। अनि फलस्वरूप विश्वास गर्ने मान्छेहरू त्यहाँ हुँदैनन् अनि मण्डली बढाउनको लागि अर्को चर्चका विश्वासीलाई आकर्षित गर्ने त्यसपछि। तर जुन मण्डलीमा साँचो पवित्र आत्माको बप्तिस्माको अनुभव भइरहेछ, भरपुरीको अनुभव भइरहेछ, पवित्र आत्माले भरिएर त्यहाँ सुसमाचार प्रचार गरिरहेछ, विश्वासीहरू पवित्र आत्माको भरपुरीमा बाँचिरहेका छन् भनेदेखि त्यहाँ मानिसहरू विश्वास गरि नै रहेका हुन्छन्। त्यो लक्षण तपाईँले देखिराख्नुहुन्छ। मैले गएको हप्तामा भनेको थिएँ, जुन मण्डलीहरू आज संसारमा बढिरहेका छन् त्यसको सर्वेक्षण गर्दाखेरि एउटा कुरो पाइयो कि प्रत्येक बढिरहेको मण्डली या सम्प्रदायमा पवित्र आत्माका दान वरदान र पवित्र आत्माको बप्तिस्माको अनुभवलाई सकारात्मक रूपले लिइएको छ। तर जुन मण्डलीहरू स्ट्याग्नेन्ट भएका छन्, जो बढिरहेका छैनन्, जो एकदमै मनतातो भएर चिसो भएर मरिरहेका छन्, त्यहाँ चाहिँ पवित्र आत्माका दान वरदानको आलोचना गरिन्छ। पवित्र आत्माको नामै लिँदाखेरि उनीहरूलाई रिस उठ्छ। त्यस्ता मण्डलीहरूमा हामी आत्मिक गतिविधिहरू देख्दैनौँ, फलस्वरूप त्यहाँ विकास हुँदैन। त येशू प्रभुले चेलाहरूलाई संसारमा पठाउँदाखेरि भने जसरी पिताले मलाई पठाउनु भयो त्यसरी म तिमीहरूलाई पठाउँदैछु, तर खाली हात पठाइरहेको छैन, म तिमीहरूलाई पवित्र आत्मा दिएर पठाउँदैछु। अनि प्रेरित 1 अध्यायको 8 पदले पनि भनेको कुरो त्यही हो कि पवित्र आत्माको बप्तिस्माद्वारा हामीलाई त्यो शक्ति प्रभु दिन चाहनुहुन्छ जुन शक्तिबाट मात्रै हामी सुसमाचार प्रचार गर्न सक्नेछौँ। तब मात्र हामी येशूका साँचो प्रभावकारी साक्षी बन्नेछौँ। नत्र भनेदेखि हामी धार्मिक व्यक्ति बनाउला, नैतिक व्यक्ति बनाउला, असल व्यक्ति बनाउला, इमान्दार व्यक्ति बनाउला, तर येशूको साक्षी बन्नको लागि जुन प्रकारको वातावरणीय असर त्यहाँ पर्नुपर्ने हो त्यो हामी पार्न सक्दैनौँ। अनि दोस्रो कुरो याद गर्नुहोस्, जुनसुकै समाजमा नयाँ मण्डली स्थापना गर्नको लागि हामी गयौँ भनेदेखि त्यहाँ पवित्र आत्माको शक्तिको अनुभव बिना सम्भवै हुँदैन। हाम्रै मण्डलीमा तपाईँ देख्नुहुन्छ, अस्ति लालकुमार भाइले गवाही दिँदै हुनुहुन्थ्यो, कता भूतात्मा लागेको बहिनी हो कि कसलाई निकाल्न खोज्दाखेरि एकदमै लखतरान भइसकेपछि त्यसपछि बल्ल पवित्र आत्मा आउनुहोस्, हामीलाई सहायता गर्नुहोस् भनेर प्रार्थना गर्दा त्यसपछि दुष्ट आत्मा निक्यो। तपाईँले कतिपल्ट एकजना सानो बालिकाले पनि, सायद पास्टर गणेशले भन्दै हुनुहुन्थ्यो कुनै बेलामा सानो बालिकालाई दुष्ट आत्मा लागेर उसले त्यहाँ कता कता विभिन्न ती प्रचारकहरू नाम समेत पनि लिएर दुष्ट आत्मा बोल्दै थियो। हामी आत्मिक युद्धमा छौँ। हाम्रो सङ्घर्ष मानिससँग होइन, हाम्रो लडाइँ मानिससँग होइन भनेर पावलले धेरै पटक भनिसकेको छ। त हाम्रो हातमा त्यसकारण लडाइँ गर्ने हतियार भनेको नै पवित्र आत्माको शक्ति हो। त्यसै कारण हामीले पवित्र आत्माको भरपुरी चाहिन्छ, खोजिराख्नु पर्नेछ, त्यसको लागि तिर्खाउनु पर्यो, त्यो अनुभव हुनु पर्यो, हामीले पवित्र आत्मासँग जम्का भेट गरेको हुनु पर्यो। तब त्यसले हामीलाई येशूका सक्षम साक्षी बन्नको लागि सहायता गर्छ। सायद केही दिन अगाडि मैले पुरुषको बारेमा कुरा, पुरुषत्व, हामीभित्र पुरुषत्वको कुरो गरेका थियौँ। तपाईँ एउटा कन्फिडेन्ट नैतिकवान व्यक्ति हो, आत्मसम्मानले भरिएको व्यक्ति हो, तपाईमा एक किसिमको त्यो इज्जत छ, नम्र व्यक्ति हो तर तपाईँ कमजोर व्यक्ति होइन भने तपाईँको उपस्थितिले नै त्यहाँका मानिसहरूमा एक किसिमको प्रभाव पार्छ, बोल्नै पर्दैन। तर म भित्र कता दोषी आत्मा छ, ममा एकदम हीनता बोध छ, दोष कुनै न कुनै प्रकारको गिल्ट छ भनेदेखि मेरो पुरुषत्वमा त्यसले दाग कमजोर बनाइरहेको हुन्छ र मानिसको सामने जाँदाखेरि मान्छेले मलाई हेर्ने दृष्टिकोण नै बेग्लै हुन्छ, मलाई हल्का रूपले लिन सक्छन्। यदि मलाई ओजनदार तरिकाले लिने हो भनेदेखि म भित्र त्यस्तो प्रकारको एउटा नैतिक चरित्र छ भने त्यसले छुट्टै कुरो गर्छ। भने पवित्र आत्माको उपस्थितिले अर्को एउटा ओजन हामीभित्र थपिदिन्छ अनि त्यो चाहिँ मानिसले मात्र होइन, दुष्ट आत्माले पनि त्यसपछि थाहा पाउँछ, वातावरणीय असर पर्छ। हाम्रो मण्डलीमा बडो जल्दो बल्दो प्रभुको काम हुने हो। हाम्रो परिवारमा हामी दुष्ट आत्माका शक्तिहरूमाथि विजय हासिल गरेर आनन्दित जीवन बिताउने हो भनेदेखि पनि हामीलाई पवित्र आत्माको भरपुरी चाहियो। येशू प्रभुले भनेको वचनलाई चाहिँ हामीले विश्वास गर्नु पर्यो। अब विश्वास गरेनौँ भने त सम्भव छैन। जब पवित्र आत्मा आउनुहुनेछ तब तिमीहरूले शक्ति पाउनेछौ र त्यसपछि बल्ल तिमीहरू मेरा गवाही हुनेछौ। किन हामीलाई पवित्र आत्माको बप्तिस्मा चाहियो? आत्मिक बन्नको लागि, देखाउनको लागि होइन, तर येशूको साक्षी बन्नको लागि, सुसमाचार प्रचार गर्नको लागि, सेवकाईमा सामर्थ्य प्राप्त गर्नको लागि हामीलाई यो चाहियो। यो कुरो गर्दाखेरि पावलले पनि आफ्नो जीवनमा गरेको अनुभव यसरी हेरौँ। पहिलो कोरिन्थी 2 अध्यायको 4-5 पदमा 3 बाटै पढ्छु। पहिलो कोरिन्थी 2:3 म पढ्छु। म तिमीहरू कहाँ दुर्बलतामा र ज्यादै डर र कम्पसाथ आएँ। मेरो उपदेश र सन्देश घतलाग्दो र बुद्धिपूर्ण शब्दमा थिएन, तर पवित्र आत्माको र शक्तिको प्रदर्शनमा थियो, ताकि तिमीहरूको विश्वास मानिसको बुद्धिमा होइन तर परमेश्वरको शक्तिमा आधारित होस्। हामी जब पवित्र आत्माको शक्तिले भरिएका हुन्छौँ, जब सुसमाचार प्रचार गर्छौँ, त्यति बेलामा मानिसले विश्वास गर्छन् भने त्यो विश्वास अब हामीमा नभएर, हाम्रो बुद्धिमा नभएर स्वयं परमेश्वरमा हुन जान्छ। तर यो अपोलोजेटिक्स भन्ने एउटा रक्षाशास्त्री शास्त्र भन्ने एउटा बौद्धिक हिसाबले चाहिँ मान्छेलाई सुसमाचारमा ल्याउनुपर्छ भन्ने एउटा पक्ष छ इसाई समुदायमा। विद्वानहरूले बहस गरेर मान्छेलाई सुसमाचार सुनाउनुपर्छ भनेर त्यसको आफ्नो औचित्य छ, तर त्यसबाट विश्वासमा आएका थोरै व्यक्तिहरू मात्रै छन्। जति पनि संसारका अधिकांश विश्वासीहरू छन् तिनीहरूलाई कसैले पवित्र आत्माको शक्तिमा भरिएर सुसमाचार प्रचार गरे र फलस्वरूप तिनीहरूले परमेश्वरमाथि विश्वास गरे। हजारौं, लाखौं, करोडौं, अरबौं मानिसहरूले विश्वास गरेको छ भने साधारण क्रिस्चियनको साधारण गवाही तर त्यो पवित्र आत्माको शक्तिमा थियो। त्यसले गर्दा आज मण्डली बढिरहेको छ संसारमा। विद्वानहरूद्वारा यदि मण्डली को कल्याण हामीले खोजेको खण्डमा यिनीहरूले उहिल्यै सुकाइसक्थे मण्डली। विद्वान चाहिन्छन् हामीलाई, तर सुसमाचार प्रचार गर्नको लागि, मण्डलीमा परमेश्वरको काम गर्नको लागि, परमेश्वरको राज्य विस्तार गर्नको लागि, जीवनमा एउटा अर्थपूर्ण इसाई जीवन बन्नको लागि, परिवारमा चाहिँ वास्तविक आनन्दमय क्रिस्चियन जीवन प्राप्त गर्नको लागि हामीलाई पवित्र आत्माको शक्ति चाहिन्छ। त्यो अलौकिक शक्ति बिना हामी जिउन सक्दैनौँ, कारण क्रिस्चियन जीवन, सुसमाचार सबै एउटा अलौकिक शक्ति हो। त्यसै कारण पावलले भन्दैछ, म तिमीहरूकहाँ आउँदाखेरि मेरो आफ्नो बुद्धिमा आएको होइन। पावल जस्तो विद्वान हेर्नुहोस्, त्यति बेलाका कुनै पनि दार्शनिकभन्दा कम थिएन। वास्तवमा पावलले जुन कुरा लेखेको छन् त्यति बेलाका दार्शनिकका लेखहरू पढ्नु हो भने केही जस्तो पनि लाग्दैन पावलको लेखहरूको तुलनामा। त त्यस्तो विद्वानले भन्दैछ, म तिमीहरूमा त्यस्तो बुद्धि लिएर आएको होइन, तर केवल पवित्र आत्माको र शक्तिको प्रदर्शनमा आएको थिएँ। त्यो कुरो उहाँले रोमी 16 अध्यायमा पनि यसरी भन्नुभएको छ। सरी 15 अध्यायमा, रोमी 15:17 म पढ्छु। यस कारण परमेश्वरको निम्ति मेरो सेवामा मलाई ख्रीष्ट येशूमा गर्व गर्ने कारण छ, किनभने वचन र कामले अन्य जातिहरूलाई आज्ञाकारी बनाउनलाई ख्रीष्टले मद्वारा जे गर्नुभएको छ ती बाहेक कुनै विषयमा बोल्ने आँट म गर्दिनँ। अर्थात् मेरो आफ्नो अनुभवमा मात्र म गर्व गर्न सक्छु, अरूले के गर्यो कसो गर्यो त्यसको मेरो कुनै चासो छैन। 19, यो काम चिन्हहरू र आश्चर्य कर्महरूको शक्तिले र पवित्र आत्माको शक्तिद्वारा मैले गरेको छु। यसरी मैले यरूशलेमदेखि लिएर इल्लुरिकनसम्मै चारैतिर ख्रिस्टको सुसमाचार सम्पूर्ण रूपले प्रचार गरेको छु। पवित्र आत्माको शक्तिमा यरूशलेमदेखि लिएर अहिले रोमको अन्तिम खण्डसम्म पावलले भन्दैछ, मैले पवित्र आत्माको शक्तिमा सुसमाचार प्रचार गरेको छु। मण्डली हामी वृद्धि भएको देख्न चाहन्छौँ भने हामी सबैमा त्यो भोक हुनुपर्छ। नेपालमा परमेश्वरको आत्माले ठुलो काम गरेको देख्न चाहन्छौँ भने हामी सम्पूर्ण मण्डली पवित्र आत्माको भरपुरीको लागि भोकाउनु पर्यो, तिर्खाउनु पर्यो। र त्यसपछि आफैले हात उचालेर आफैले हृदय खोलेर भन्नु पर्यो, हे परमेश्वर मलाई भर्नुहोस् पवित्र आत्माले। भएन भनेदेखि पास्टरहरूसँग गएर म माथि हात राखेर मेरो लागि प्रार्थना गरिदिनुहोस्, म पवित्र आत्माको बप्तिस्मा प्राप्त गर्न चाहन्छु, पवित्र आत्माको शक्ति प्राप्त गर्न चाहन्छु। यो भोक र यो अभ्यास, यो काम, यो विधि हामीले सहर्ष स्वीकार गर्नुपर्ने हुन्छ, यो अभ्यास गर्नुपर्ने हुन्छ। पावलले भन्छ, वचन र कामद्वारा पवित्र आत्माको शक्तिमा यरूशलेमदेखि लिएर इलुरिकनसम्म मैले सुसमाचार प्रचार गरेको छु।